हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel। र आज चाहिँ म आइरहेको छु साई मन्दिर। यहाँनिर सन्डे भाइलाई लिएर हमेसा लिएर आउँछु। र भाइ आएको नि 2-3 हप्ता भयो साई मन्दिर है, तर मैले भिडियो त बनाएको थिइनँ। आज चाहिँ मैले भिडियो बनाउँदैछु। र यहाँनिर कतिजना स्टुडेन्टहरू आएको छ है, म सबै तपाईँहरूलाई देखाउने छु। र साई मन्दिर कस्तो छ, के छ, सबै देखाउने छु। र तपाईँहरू मेरो भिडियो हेरेर इन्जोय गरिदिनुहोस्। यहाँ चाहिँ आन्टीले सफा गर्नुहुँदैछ बिचरा। केटाकेटीले खेल्दैछ। र यहाँबाट चाहिँ मेन गेट हो, यहाँबाट चाहिँ एन्ट्री हुन्छ। र यहाँनिर चाहिँ सबभन्दा पहिला यहाँनिर हाम्रो यहाँनिर शिवलिङ्ग छ, शेषनाग छ यहाँनिर। र यहाँनिर नन्दी महाराज पनि छ। र यहाँ तुलसी माता पनि छ है। अन्त यहाँभित्र चाहिँ साई मन्दिर छ, म अहिले तपाईँलाई देखाउँदैछु, पहिला बाहिरको देखाइहाल्छु। र यहाँनिर चाहिँ छ गणपतिको, तपाईँहरू पनि दर्शन गरिदिनुहोस् गणपतिको यो चाहिँ मन्दिर है। र यहाँ चाहिँ चप्लीहरू राख्ने बनाएको रहेछ। भाइ र मैले मात्रै राखेको छु, अरू सबैले यहीँ राखिरहेको छ, अहिले यता राख्नुपर्छ। र यो चाहिँ हो, भाइ पनि खेल्दैछ, ऊ केटाकेटी खेल्दैछ। र यहाँभित्र चाहिँ साई मन्दिर र भित्र जाँदा चाहिँ हामी हमेसा ढोकेर जान्छौँ। र यहाँनिर केटाकेटी खेल्दैछ। टिचरहरू त आउनु भएको छैन रहेछ, आमामा हल्ला। कस्तो ठुलो छ हाम्रो साई मन्दिर चाहिँ। यो यहाँनिर साई बाबा हुनुहुन्छ, यहाँनिर गणपति बाप्पा हुनुहुन्छ, यहाँनिर शिरडी साई बाबा हुनुहुन्छ र यहाँ पनि साई बाबा हुनुहुन्छ। साई बाबाले आशीर्वाद दिनुहुँदैछ नानीलाई है। र यहाँनिर के के नि लेखेको छ, म तपाईँहरूलाई देखाउँदैछु। यहाँ के लेखेको छ? प्रार्थना गर्न ओठहरू भन्दा सेवा गर्न हातहरू महान हुन्छन् अरे बाबा, होइन? र यहाँनिर बहिनी पनि आएर बसिरहेको छ। र अरू म तपाईँलाई देखाउँदैछु के के लेखेको छ। यहाँनिर लेखेको छ, "See all the work as a spiritual service," बाबा अरे हो। अन्त यहाँ पनि, "Respect all religions, but don't get converted. Hold on to your roots" अरे शिरडी बाबा अरे हो। अन्त साईराम। यहाँ पनि लेख्नु भएको रहेछ। यहाँ "The five divine duty: devotion, discipline, determination, discrimination" बाबा लेख्नु भएको छ है। म्याम आउनु भएछ।
के भयो?
Love all.
अन्त यस्तो चिप्लोमा तिमीहरू किन कुदेको?
के लडेछ क्या? को लड्यो? अन्त यस्तो चिप्लोमा खेल्यो अन्त। चिप्लो लड्यो अरे। म्याम पनि आउनुभयो। अब चाहिँ पूजा।
बुझ्यो माही? ल, तिम्रो अरू साथीहरू थियो नि तलकोहरू, आएन? आउनु सबैलाई। अब चाहिँ कन्टिन्यू बाल विकास आउनु भन्नु। 9:30देखि, 9:30 टु 10देखि स्टार्ट हुन्छ। ल, म पनि बिहान भ्याउँदैन, कामहरू हुन्छ पुरा हो। 9:30, 10 बजे चाहिँ तिमीहरू मन्दिर आइपुग्नु। ल, 9:30तिर तिमीहरू आयो भने, ठुलो नानीहरू आयो भने, सुन्दैछ मैले के भन्दैछु? ठुलोहरू आउँदाखेरि चाहिँ यसो साना तिनी गरेर दियो सियो बाल्दै गर्दा ठिकै हुन्छ। ल, 8 बजे आएर नफर्किनु। 8 बजे होइन, अहिले टाइम अलिक चेन्ज भएको छ। ल, 9:30देखि 10सम्म तिमीहरूले यहाँनिर आएर छिटो, ठुलोहरू छ, छिटो आएर सफा टफा गर्नु, बढार कुढार गर्नु हो। अन्त हामी त्यो गरेको छैन। बहिनी, यहाँपट्टि बस तिमी। के हो तिम्रो नाम? होस् न अन्त, बोलाउ न अन्त। अस्मिता होइन? लु बोलाउ। केही हुँदैन, आऊ।
रुँदै होला।
केही पनि हुँदैन। आऊ। आऊ, आऊ, अस्मिता, अस्मिता, ओइ, आइज, आइज, केही हुँदैन। अब यहाँ आएर लजाउँछ भने अब अहिले घर चाहिँ कसरी जान्छ? लुगा ओढेर दि।
हात जोडेर गर।
फ्याँकिदिन्छ। त्यहाँदेखि उनीहरू त्यतिकै छोडेर जान्छ। हो, गाना गाउँदै त्यो के खाएको हुन्छ, त्यो प्लास्टिक पनि त्यहीँ फ्याँकिदिन्छ, त्यो खाएको ड्रिङ्क्स गरेको बोतलहरू पनि त्यहीँ फ्याँकिदिन्छ, जान्छ। फेरि पछाडि आउँछ त्यत्तिकै। त्यति बेला फेरि एउटा सानो पुरा खोज्छ मङ्कीले, बुझ्यो? बाँदरले पुरा खोज्छ फ्रुट्सहरू कहाँनिर छ भनेर, होइन? त्यहाँदेखि एउटा फ्रुट्स हुन्छ, त्यो फ्रुट्स खान्छ, जान्छ। त्यहाँदेखि फेरि चरा आउँछ, पुरा खोज्छ, चराले त्यो सानो एउटा फ्रुट्स देख्छ, त्यो खान्छ। पुतलीले खान्छ, एउटा त्यो रस चुस्छ, जान्छ। पछाडि फेरि अर्को आउँछ रुख, फेरि काटिदिन्छ रुख, हो। तर उसलाई जस्तो टन्टलापुर घाम हुन्छ, उसलाई बस्नु चाहिँ केमा छ? शीतलमा, हो, शीतलमा बस्नु छ, तर उसले रुखै काट्यो। रुख काटेपछि शीतल हुन्छ? हुँदैन, होइन? त्यहाँदेखि त्यो पानी।
कुरु देव सर्वकार्येषु सर्वदा। लु तिमी भन, वक्रतुण्ड महाकाय सूर्यकोटि। ए, हाँस्यो, अब फेरि हाँस्यो। याद भएको छैन? ए, तिमीलाई याद भयो? भएको छैन? आरुषलाई याद भयो कि भएन वक्रतुण्ड? तिमीलाई याद भयो? लु भन। ए, भन्दै थियो, लु भन वक्रतुण्ड। ए, यादै भएको छैन रहेछ त। खै त, खै? खै त? ए, तिमीहरूले त वक्रतुण्ड खै भनेको भन्दैन त। छिटो न त अन्त। Very good. खै आरुषले त भनेन त अन्त। आरुष त चुप लाग्यो। अन्त कस्तो मजाले भन्यो, कस्तो मजाले सिकेछ हो। अब अर्को यहाँ पनि दादाले सिकाउनु हुँदैछ। लु। Very good. अब वक्रतुण्ड।
Very good.
बुझ्यौ? अन्त त्यो भएर उसलाई के गरे, मार्ने प्लान गरे। कसरी मार्ने भन्दाखेरि अन्त ल्याएर कसरी प्लान गरे भन्दाखेरि चाहिँ उसलाई के गर्यो, उसको खानामा के गर्यो, पोइजन हाल्यो, बुझ्यौ?
ल
उसले उसको खानामा के गर्यो, पोइजन हाल्यो।
ल, आरुष पनि आउट।
पोइजन खाएपछि के हुन्छ, उसको मृत्यु हुन्छ। त्यसले हाल्यो। र मीराबाई के गर्नुहुन्थ्यो, कृष्ण भगवान्को जहिले पनि नाम लिनुहुन्थ्यो, बुझ्यौ? र त्यति बेला मीराबाईले चाहिँ आफ्नो सधैँ उहाँले खाना खानुभन्दा अगाडि के गर्नुहुन्थ्यो, यो प्रेयर हरि दाता हरि हरि गर्नुहुन्थ्यो, बुझ्यौ?
यो बल्स आउट।
र त्यो दिन पनि उहाँले के गर्नुभयो,
तिमी आउट भयो, खुट्टा तल हुँदैन त, माथि गर्नुपर्छ।
हरिर्दाता हरिर्भोक्ता हरिरनन्तसापति हरिर्भित्ता हरिर्विश्वो जगते जयते हरि हरि बोल।
जेत विनर, लु क्ल्याप गर्छ जेतको लागि। खै क्ल्याप गर्यो? लु आउट, भेरी गुड। लु बस। लुकास भैया अघि दिदी लडेको देखेन छिर्केर।
अहिले उहाँले यो भित्र चाहिँ हालेको छ, बुझ्यौ? प्लास्टिक ऱ्यापर चाहिँ कसरी हालेको छ, पेन दिनु त एउटा पेन दिनु त एकछिन। हेर, यसलाई काटेर सानो सानो पिस गरेर चाहिँ यसलाई के गरेको छ, यो प्लास्टिक पल्युसनको लागि चाहिँ यसलाई चाहिँ यसरी हालेर चाहिँ मुनि चाहिँ बेसमा चाहिँ पत्ला उयो प्लास्टिक हालेको, बुझ्यौ?
उयो पेन्सिल पेन्सिल
त्यहाँदेखि चाहिँ यसले यसरी खाँदेको छ। र यहाँ जति पनि प्लास्टिकहरू छ नि, यसले यसलाई के गरेको छ, टाइट बनाएको छ। यो टाइट छ, एयर टाइट छ। यहाँ छामा त एयर टाइट छ कि छैन? छामा त हो टाइट छ नि, होइन? यो टाइट छ, बुझ्यो? र यो चाहिँ के हुन्छ, यो राख्यो भने चाहिँ अब यो के भयो, मैले अघि के भनेको थिएँ, यसको डिसएडभान्टेज भनेको थिएँ नि त, पानीमा पनि मिल्दैन, त्यो डिकम्पोज पनि हुँदैन र यो कहिले पनि डिकम्पोज हुँदैन। र यो मटेरियल हालिसकेर यो जुन चाहिँ फाइनल प्रडक्ट आयो, यो फाइनल प्रडक्ट बुझ्यो, यो फाइनल प्रडक्ट आयो, यो प्रडक्ट चाहिँ के हो भन्दा त यसलाई चाहिँ भन्छ इको ब्रिक। के भन्छ अरे? ब्रिक भनेको के हो? ब्रिक भनेको के हो? ब्रिक्स, BRICK bricks, singular BRICKS bricks भनेको के हो? इँटा, हैन? र यसलाई चाहिँ भन्छ eco bricks, means eco friendly, environment friendly bricks. It means यसलाई के गर्नु सक्छ, इँटाको जग्गामा युज गर्नु सक्छ, बुझ्यो? हाम्रो साई अर्गनाइजेसन यहाँ छ नि, यहाँ दार्जिलिङमा नि एउटा नारायणको घर, जो पुवर, उसकोमा केही थिएन, उसको घरमा यस्तो इको ब्रिकले घर बनाइदिनु भएको छ, बुझ्यौ? त्यो तिमीहरूलाई म त्यो फोटो पनि देखाउँछु कि त्यो घर बनाइदिनु भएको छ। र यसले चाहिँ के हुनसक्छ भन्दा त यसको युजेस चाहिँ हामीले डेकोरेसन गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ, होइन? र हेर, तिमीहरूले सबैले घरमा यस्तो बोतल भेट्छ, होइन? यस्तो होइन कि यो तिमीले बजारमा गएर खोजेर यो मैला ल्याएर हाल्ने भनेको होइन। हामी घरमा तिमीहरू लेस खान्छ, होइन, कुरकुरे खान्छ, चक्लेट्स खान्छ, होइन? त्यसको ऱ्यापर के गर, स्कुलमा खायो भने पनि ब्यागमा हाल, घरमा लिएर आएर त्यसलाई सफा छ भने त्यत्तिकै काटेर हाल्दा भइहाल्यो, सफा छैन भने त्यसलाई धोएर हाल, होइन? घरमा पनि त कति प्लास्टिक युज हुन्छ, मम्मीहरूले किचनमा सामान ल्याउनुहुन्छ प्लास्टिकै हुन्छ, होइन? अरू तिमी बिस्किट खान्छौ त्यसको पनि के हुन्छ, प्लास्टिक नै हुन्छ। त्यो प्लास्टिकलाई थ्रो गर्नुभन्दा राम्रो के गर, तिमीले यसरी बनाऊ र एउटा टाइम लाग्छ, तर यो के हुन्छ, एउटा इको ब्रिक हुन्छ। एउटाले गर्दाखेरि आज तिमीहरूले एउटा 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 बनायो कति बेसी हुन्छ नि त, त्यसलाई हामी के गर्छौँ?
मातरम भन, होइन? बस्नु त, लु सबैजना भन ल, म भन्छु नि तिमी पछि भन ल। एकछिन राख, एकछिन। वन्दे मातरम भन त।
वन्देमा भाइ, वन्दे मातरम भन।
सुजलां सुफलां मलयज शीतलं। लुगा भन त। साह्रो अलि साह्रो भन न। सुजलां सुफलां मलयज शीतलं। सुजलां
ओम भनेको खै, यता फर्केर ओम भन। साईराम।
विभूति लाउन सबै मिस।
साईराम। साईराम भनेर बिहान यहाँ हातमा पनि दिन्थ्यो। खाऊ, खाऊ। साईराम। खै दिएन? इस आयो नि होइन।
के भयो?